हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुलाई यो नयाँ भिडियोमा चाहिँ के ल्याएको छु भन्दाखेरिमा अस्ति चाहिँ मैले तपाईहरुलाई चाहिँ के पढ्ने, कसरी पढ्ने, कसरी तयारी गर्ने भनेर चाहिँ मैले तपाईहरुबाट के तयारीहरू ल्याएको थिएँ हैन। के तयारी अर्थात् आफूले जानेको कुराहरू सेयर गरेको थिएँ भन्दाखेरि चाहिँ अब चाहिँ म त्यो टपिकहरूबाट भित्र हैन जीके चाहिँ कसरी पढ्ने, आइक्यू कसरी पढ्ने, रिटन कसरी पढ्ने, कहाँ कहाँबाट पढ्ने, कुन कुन बुकहरू पढ्ने भन्ने तरिकाले म चाहिँ आज चाहिँ यो भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। आज चाहिँ मैले के ल्याएको छु भन्दाखेरि चाहिँ लोकसेवाको होलसेल तयारी। लोकसेवाको होलसेल तयारी भन्दाखेरि चाहिँ लोकसेवा पढ्दाखेरि तपाईँले चाहिँ छुट्टै छुट्टै फर्स्ट पेपर एकचोटि पढ्ने, सेकेन्ड पेपर एकचोटि पढ्ने, जीके एकचोटि पढ्ने, आइक्यू एकचोटि पढ्ने गर्ने होइन। तपाईँले एकैचोटिमा सबै कुराहरू समग्रै छोटो समयमा चाहिँ पढ्न सक्नुभयो भने तपाईँको तयारी एकदम बलियो र राम्रो हुन्छ। तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड पेपर सँगसँगै लैजानुपर्छ भन्छन्, नत्र चाहिँ सफलता पाउन गाह्रो छ। त्यसैले चाहिँ कसरी लैजाने त, के कहाँबाट लैजाने त भनेर चाहिँ म आज तपाईँहरूलाई केही कुराहरू सिकाउन गएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। अब चाहिँ म भन्छु के भन्छु भन्दाखेरि होलसेल तयारी, लोकसेवाको होलसेल तयारीमा एउटा फर्स्ट पेपर हुन्छ, एउटा रिटन पेपर हुन्छ नि। फर्स्ट पेपर र सेकेन्ड पेपर रिटन पेपर हुन्छ हैन। फर्स्ट पेपर भनेको चाहिँ अब वस्तुगत अर्थात् टिक लाउने, गोलो लाउने हो भन्दा रिटन भनेको चाहिँ लेख्ने पेपर हो। अब म सुरुबाटै जान्छु। फर्स्ट पेपर चाहिँ हेर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा जीके पढ्नुपर्छ, एउटा आइक्यू पढ्नुपर्छ। अब जीके चाहिँ कसरी पढ्ने त, कुन बुक चाहिँ राम्रो हुन्छ जीके पढ्नका लागि, कुन बुक पढेर चाहिँ जीके पढ्दा पढ्दै हाम्रो रिटर्नमा पनि सहयोग हुन्छ त भन्ने हेतुले चाहिँ म आज यो भिडियो बनाउन गएको हुँ। जीके पढ्दाखेरि तपाईँले एउटा नेपाल सरकारको आधिकारिक पुस्तक मानिने हैन, त्यो नेपाल परिचय भन्ने हुन्छ। नेपाल परिचय पढ्नुभयो भन्दाखेरि तपाईँको तयारी यस्तो राम्रो हुन्छ। त्यो किताब धेरै ठुलो पनि छैन हैन, तपाईँहरूलाई त्यो सानो सानो किताब छ एउटा, तर त्यो किताबहरूमा कन्टेन्टहरू एकदम राम्रो राम्रो धेरै कन्टेन्टहरू छ र यसका साथै पनि त्यो किताबहरू चाहिँ तपाईँहरू अनलाइनबाट पनि उपलब्ध पाउन सक्नुहुन्छ हैन, पैसै तिर्नुपर्छ भन्ने छैन। त्यही भएर चाहिँ नेपाल परिचय चाहिँ एक नम्बर बुक हो जीकेका लागि। यसका साथसाथै यसले रिटर्नमा पनि सहयोग गर्छ। जीके यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालको भूगोलको कुरा भयो होइन, इतिहासको कुरा भयो, कुन ताल कहाँ पर्छ के छ भनेर सबै कुराहरू भयो होइन। यसका साथसाथै नेपालको संवैधानिक विकासक्रम कसरी भएको थियो, संविधान सम्बन्धी कुरा भयो जुन रिटर्नमा काम लाग्छ हामीलाई, नेपालको योजनाबद्ध विकासको कुराहरू भयो होइन, अनि जात भाषागत, जात जातिगत आर्थिक अवस्थाका कुराहरू जस्ता विभिन्न टपिकमा चाहिँ नेपाल परिचय एउटा सानो धेरै व्यापक विषय क्षेत्र ओगट्ने किताब भएकोले तपाईँले लोकसेवाका लागि मेन पहिलो पेपर पढ्दाखेरि पढ्नै पढ्ने नपढी नहुने बुक चाहिँ नेपाल परिचय हो। बरु तपाईँ बजारको बुकहरू नपढ्नुहोस्, बजारको नोटहरू नपढ्नुहोस्, नेपाल परिचय पढ्नुपर्छ, पहिलो कुरा हो। यसैले चाहिँ तपाईँले जीके आइक्यूमा पनि हेल्प गर्यो अनि संविधान योजना सम्बन्धी कुराहरूले चाहिँ रिटर्नमा पनि हेल्प गर्छ। त्यही भएर त्यसपछि अर्को आउँछ हामीले चाहिँ अर्को चाहिँ यसका साथसाथै अब एउटा तपाईँले नेपाल परिचयमा नभएका लोकसेवाको सिलेबसमा अर्थात् जीकेमा पढ्नुपर्ने अरू टपिकहरू होलान् कुनै होइन। अब अन्तर्राष्ट्रिय संरचना, दिगो विकासका त्यही पारिस्थितिक प्रणाली सम्बन्धी अरू एक दुईवटा कुराहरू नहुन सक्छन्। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ अब अरू नोटबाट या एक्स्ट्रा नोटबाट या सोसल सामाजिक सञ्जालबाट या तपाईँले युट्युबबाट या एउटा अर्को एक्स्ट्रा बुक पनि पढ्न सक्नुहुन्छ, तर नेपाल परिचय चाहिँ मेन हो यसरी है त। त्यसपछि त्यति पढिसकेपछि अनि अर्को कुरा आउँछ, तपाईँले बढी प्रश्न आउने प्रश्नहरू पढ्नु पर्यो। जीके भनेपछि सिलेबस हेर्दाखेरि टन्नै छ, पढ्नुपर्ने कुरा टन्नै छ, तर सबै कुरा पढ्नलाई धेरै टाइम छ, टाइम छैन हामीसँग होइन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भने बढी प्रश्न आउने कुन कुन टपिकबाट बढी प्रश्न आउँछन्, कुन कुन टपिकमा कन्टेन्ट सीमित छ। जस्तै ब्रह्माण्ड सम्बन्धी भन्ने हो भने त ब्रह्माण्ड अलि धेरै छ नि त, ब्रह्माण्ड सम्बन्धी भने चाहिँ सीमित छैन कि, विश्वको भूगोल भनेपछि अलिक असीमित छ कि, असीमित नै छ, धेरै छ पढ्नुपर्ने, त्यस्तो खतरा धेरै नै होइन, तर धेरै सोध्दैन, त्यही पनि धेरै छ नि त। तर यसैमा हेर्ने भने दिगो विकासको कुराहरू हेर्नु अलि छोटो छ, अन्तर्राष्ट्रिय संस्था सम्बन्धी कुराहरूलाई छोटो छ, किनभने मितिहरू छ, इतिहास, विश्वको इतिहास भनेपछि त कति हो कति इतिहास भने त सबै कुरा पर्छ त्योभित्र। तर समसामयिक कुराहरू हेर्नुहोस् सीमित छ, अनि बढी नम्बरको पनि आउँछ, धर्म संस्कृतिको कुराहरू होइन, भाषाभाषी जात जातिगत कुराहरू ट्याक्क छ नि त होइन, त्यो चाहिँ त्यसैबाट बढी प्रश्न पनि आउँछ। त्यसै हिसाबले तपाईँले चाहिँ जीके पढ्दाखेरि चाहिँ धर्म सम्बन्धी कुराहरू भयो होइन, अनि नेपालको भूगोलको कुराहरू भयो, अनि यो बढी बढी इक्जाममा बढी बढी प्रश्न आउने, मैले यसका साथै अरू अर्को भिडियो पनि बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन टपिकहरू कसरी पढ्ने भनेर पहिलो प्राथमिकता अनुसार वर्गीकरण गरेर पनि भिडियो बनाएको थिएँ, युट्युब टिकटकमा तपाईँले भेटाउन सक्नुहुन्छ। तर यसरी चाहिँ तपाईँले पढ्नु पऱ्यो। जस्तै कसरी भन्दाखेरि समसामयिक कुराहरू भयो एक, अनि नेपालको धर्म संस्कृति सम्बन्धी कुराहरू भयो, अनि नेपालको भूगोलको कुराहरू आउँछ। यसरी चाहिँ तपाईँले बढी बढी नम्बर आउने सुरु सुरुमा पढ्ने अर्थात् बढी फोकस गरेर पढ्ने र त्यसपछि विश्वको इतिहासको कुरा भयो होइन, ब्रह्माण्ड सम्बन्धी कुरा भयो, त्यो कम कम नम्बरमा आउने जिकेका टपिकहरू पछि पछि पढ्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ, तपाईँको तयारी राम्रो हुन्छ। तपाईँले पछिका एक दुई नम्बर एक दुई क्वेसन त आउने टपिकहरू चाहिँ पढ्न नभए, समय नपुगेर पढ्न नभए पनि भयो भने पनि तपाईँले बढी बढी प्रश्न आउने टपिकहरू तपाईँले पढ्नुभएको छ, त्योबाट तपाईँलाई पास गर्न सजिलो हुन्छ। त्यसपछि आउँछ समग्रमा। समग्रमा पढ्ने भनेको त अब कम प्रश्न आउने भनेर तपाईँले छोड्न मिल्दैन, किन भन्दाखेरि आजभोलि मैले हेरिरहेको छु होइन, फर्स्ट पेपरमा चाहिँ एकदम पास प्रतिशत पहिलेको भन्दा एकदम घटेको छ। जब पहिले 40% अङ्कलाई चाहिँ पास हुन्थ्यो र अहिले चाहिँ 45% बनाउँदैमा एकदम 8%, 9%, 10%, 12% यस्तो आइरहेछ। यसले के भन्छ भन्दाखेरि त्यति सिरियसली चाहिँ हामीले यसलाई चाहिँ ख्याल ख्यालमा लिनु हुँदैन, यसलाई सिरियसमै राम्रोसँग तयारी गर्नुपर्छ। समग्रमा तयारी गर्ने भनेको के हो भन्दाखेरिमा चाहिँ तपाईँले ब्रह्माण्ड सम्बन्धी खत्रै जान्नु भएको छ, नेपालको भूगोल थाहा छैन, यस्तो गर्न पाउनु भएन। तपाईँले ब्रह्माण्ड सम्बन्धी अलिअलि समग्रमा थाहा हुनु पऱ्यो, नेपालको भूगोल सम्बन्धी समग्रमा थाहा हुनु, विश्वको भूगोल पनि समग्रमा थाहा हुनु पऱ्यो। सबै यसरी नै सबै टपिकहरू तपाईँले समग्रमा एट होल 100% सबै जान्नुपर्छ भन्ने छैन। अलिअलि राम्रो कुन कुन एक दुई चार टपिकहरू बढी नम्बर आउने टपिकहरू तपाईँले डिटेलमा अध्ययन गर्न सक्नुहुन्छ। त्यसका साथसाथै अन्य टपिकहरूलाई पनि तपाईँले समग्रमा एटलिस्ट अलिअलि सरसर्ती अध्ययन चाहिँ गरेको हुनुपर्छ। यसरी चाहिँ तपाईँको जिकेको तयारी राम्रो हुन्छ। त्यसपछि जान्छौँ हामी आइक्यूमा। आइक्यू चाहिँ कसरी पढ्ने भन्नुहुन्छ भने आइक्यूको पनि केही टपिकहरू त सीमित नै छन्, त्यस्ता धेरै छैनन्। आइक्यूका टपिकहरू पनि सीमित छन्, रुलहरू पनि सीमित छन्। आइक्यू पढ्दाखेरि मलाई म्याथको बेस कमजोर छ, मलाई आइक्यू आइदिएन भनेर चाहिँ यसरी सुरुमै हरेस नखानु होला। आइक्यू तपाईँले पढ्नुभयो, कन्सेप्ट बुझ्नुभयो, कसरी पढ्ने भनेर पनि म भन्छु होइन। यसरी गर्नुभयो भने आइक्यू र जिकेको एउटा ब्यालेन्स तयारी मिलेन भने चाहिँ पहिलो पत्र पास गर्न सकिँदैन। जिकेकै मात्र भर लिएर हुँदैन, आइक्यूको मात्र भर लिएर पनि हुँदैन। कोही के भन्छ भने म आइक्यू जानिहाल्छु, जिके पढ्दैन, म जिके आइक्यू जान्दिनँ, म जिके मात्रै पढ्छु, यस्तो चाहिँ नगर्नु होला, यस्ता गल्तीहरू नगर्नु होला। त्यहीले जिके र आइक्यूमा ब्यालेन्स गरेर पढ्न सक्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। जिके आइक्यू कसरी पढ्ने भन्दाखेरि ती टपिकहरू के के छन् होइन, औसत होला, नाफा नोक्सान होला होइन, अनि के भन्छ ऱ्याङ्किङ अर्डरहरू होला होइन, अब चित्रगणना, भर्बल नन भर्बल विभिन्न टपिकहरू छन्। त्यो टपिकहरू चाहिँ कन्सेप्ट चाहिँ के हो त, कस्ता कस्ता क्वेसनहरू आउँछन्, कन्सेप्ट के हो यो, जस्तै यो चाहिँ कस्तो हुन्छ त भन्ने टाइपले एउटा कन्सेप्ट लिएर बुझ्नु पऱ्यो। त्यसपछि यसका कति कति प्रकारका हुन सक्छन्, कति कति तरिकाका हुन सक्छन् भनेर तपाईँले टाइपहरू हेर्नु पऱ्यो र त्यसलाई चाहिँ मोर देन मोर प्र्याक्टिस गर्नु पऱ्यो। धेरैभन्दा धेरै अभ्यास गर्नुभयो भने तपाईँ आइक्यूमा अब्बल बन्न सक्नुहुन्छ। यसरी भयो तपाईँको फर्स्ट पेपर र आइक्यूको चाहिँ तयारी भयो। अब फर्स्ट पेपरमा तपाईँले के के पढ्नु भएको छ? नेपाल परिचयमा तपाईँले नेपालको चाहिँ इतिहास सम्बन्धी कुरा पढ्नुभयो होइन। नेपाल परिचयमा त तपाईँले नेपालको संवैधानिक इतिहासको कुरा पढ्नुभयो, योजनाको कुरा पढ्नुभयो, दिगो विकासको कुरा पढ्नुभयो। अब तपाईँ नासो पढ्दै हुनुहुन्छ भने धर्म संस्कृतिको कुरा आउँछ, त्यही नेपालको भूगोलको कुरा आउँछ। यो कुराहरू चाहिँ सेकेन्ड पेपरमा पनि छन्। यही कुराहरूमा टेपेर तपाईँले सेकेन्ड पेपर तयारी गर्नुभयो तपाईँलाई अझ सजिलो हुन्छ कि सेकेन्ड पेपर पढ्दाखेरि। अब चाहिँ सेकेन्ड पेपर चाहिँ कसरी पढ्न भन्दाखेरि सेकेन्ड पेपर चाहिँ पनि पढ्ने तरिका मैले दुई भागमा विभाजन गरेको छु। एउटा चाहिँ तयारी र अभ्यास। तयारी चाहिँ कसरी गर्ने भन्दाखेरि रिटर्न पढ्नको लागि, रिटर्न एउटा राम्रो तयारी बनाउनको लागि हामीले तयारी अध्ययन गर्दाखेरि सबभन्दा एउटा कुरा संविधान। संविधान छुटाउनै नहुने कुरा हो। संविधान किन छुटाउनु हुँदैन भन्दाखेरिमा संविधान भनेको देशको मूल कानुन होइन, नेपालको आधिकारिक कुरा हो। त्यसमा भएका शब्दहरू पनि एकदम गहकिला छन् कि एकदम नेपालका विज्ञहरूद्वारा लिखित संविधान हो नि त। त्यो जो पायो त्यसले बजारकै म जस्तो मान्छेले लेखाएको त होइन नि। एकदम विज्ञहरूको सुझाव सल्लाह लामो प्रक्रिया मार्फत कति वर्षपछि कस्तो हुन्छ नि, कति पुराना संविधानहरूलाई संशोधन गर्दै कति राम्रो कति उ गरेर त्यो संविधान लेखेको हो। त्यो कुरा हेर्नुहोस् पहिलो कुरा। त्यो लेख्ने शैली, त्यसका शब्दहरू छुट्टै छन् कि सामान्य हामीलाई सुरु सुरुमा पढ्दाखेरि त बुझ्दै बुझिँदैन, त्यस्तो टाइपको एकदम खतरा राम्रा एकदम गहिला शब्दहरू छन्। त्यही भएर तपाईँले संविधान एकदम मेन पढ्नुपर्छ। तपाईँको सबै पढ्नुपर्छ, ए टु जेड पढ्नुपर्छ भन्ने छैन। ए टु जेड पढ्न सक्नुभयो समय छ भने राम्रो, नत्र तपाईँले तपाईँका टपिकसँग सम्बन्धित कुराहरू होइन, मौलिक हकहरू छुटाउन पाउनु भएन तपाईँले। अनि राज्यका निर्देशक सिद्धान्तहरू छुटाउन पाएन भने राज्य संस्कृतिको बाँडफाँडको कुरा छ, सङ्घ प्रदेश स्थानीय तहको अन्तर्सम्बन्धको कुरा छ, कार्यपालिका न्यायपालिकाको कुरा छ होइन, अनि अनुसूचीका कुराहरू चाहिँ तपाईँले संविधानमा पढ्नुपर्छ सरस्वती। अनि त्यो सरकार गठन गर्नु, मन्त्री परिषदहरू, विभिन्न आयोगहरू छन् होइन, 13वटा संवैधानिक निकायहरू छन्, ती कुराहरू पढ्नु पऱ्यो तपाईँले। काम कर्तव्य अधिकार जे जे छन् तपाईँले टपिक तपाईँको कुन कुन लेभलको तयारी तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यो टपिकसँग सम्बन्धित कुराहरू तपाईँले हेर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो योजना। योजनामा पनि हाम्रो योजना अब हामी कहाँ जाँदैछौँ त, कुन बाटोतिर जाँदैछौँ, कुन कुन रणनीतिहरू प्रयोग गरेर जाँदैछौँ, हामीले यस सीमालाई राम्रो बनाउन के गर्दैछौँ, हामीले पर्यटन क्षेत्रको विकास गर्न के गर्दैछौँ, हामीले चाहिँ व्यापार क्षेत्रको विकास गर्न के गर्दैछौँ होइन, हामीले सूचना प्रविधिको उसमा चाहिँ के गर्दैछौँ, कहाँसम्म पुगेछौँ भन्ने कुराहरू उल्लेख गरेर योजनाका रणनीतिहरू छन्, केही उद्देश्यहरू छन्, केही सोचहरू छन्, केही डाटा तथ्यहरू छन्, अहिलेका तथ्यहरू। त्यही भएर योजनाको कुराहरू पनि तपाईँले अनिवार्य पढ्नैपर्छ। संविधान र योजनाका कुराहरू, योजनाका बुँदाहरू तपाईँले आफ्नो टपिकसँग समय मिल्ने गरेर तपाईँले लेखाइमा तपाईँले ल्याउन सक्नुभयो, तपाईँको लेखाइ अरूभन्दा एक्स्ट्रा, अरूभन्दा राम्रो र एकदम आधिकारिक लेखाइ हुन्छ। यसले तपाईँको लेखाइ बलियो हुन्छ। त्यही भएर चाहिँ मैले पढ्नुपर्छ भनेको। त्यसपछि अर्को कुरा तपाईँको टपिक अनुसार सरस्वती ऐनहरू हेर्नुपर्छ तपाईँले। किन भन्दाखेरि तपाईँले यो भनेको यो हो, यस्तो हो, यस्तो हो भनेर तपाईँले जति गफ हाने पनि, हान्नुभन्दा पनि तपाईँले ऐनहरू नेपालमा चाहिँ यस्तो कानुनी व्यवस्था, यो कानुनको यति ठाउँमा यसको व्यवस्था छ भनेर यसरी तपाईँले कोडिङ गर्न सक्नुभयो। यो कानुनले चाहिँ यसलाई यसरी परिभाषित गरेको छ भनेर तपाईँले परिभाषामा कोडिङ गर्नुभयो भन्दाखेरि पनि तपाईँको लेखाइ अझै बलियो हुन्छ। धेरै लेख्नु पर्दैन, यसरी थोरै लेखेर पनि तपाईँको लेखाइ चाहिँ एकदम बलियो हुनुपर्छ। यसका साथै तपाईँ एउटा नोटबुक अर्थात् बुक पनि पढ्न सक्नुहुन्छ तयारी गर्दाखेरि। यसपछि चाहिँ हामीले तयारी गऱ्यौँ, एक लेभलको तयारी भयो, हामीले केही कुराहरू जान्यौँ। त्यसपछि के गर्ने भन्दाखेरि अभ्यास गर्ने कुरा हो। अभ्यास चाहिँ अब के गर्नु पऱ्यो भन्नुहुन्छ भन्दाखेरि अभ्यास चाहिँ अब हामीले लेख्ने अभ्यास गर्नु पऱ्यो। लेख्ने अभ्यासका लागि चाहिँ हामीले पहिला लेख्ने शैली हामीलाई थाहा हुनुपर्छ। लेख्ने शैली चाहिँ अब कसरी थाहा पाउने भन्नुहुन्छ भन्दाखेरि रिटर्न स्किल चाहिँ पहिला चाहिँ तपाईँ अब कोही अग्रजहरूको लेखेको नोटहरू हेर्न सक्नुहुन्छ पहिलो कुरा। त्यसपछि बजारमा पनि नोटहरू छन्, त्यहाँबाट पनि सिक्नुहुन्छ। अनि अर्को कुरा पत्र पत्रिकाहरू, नेपालका राम्रा राम्रा लेखकहरू, पत्र पत्रिकाका सम्पादकहरू जसले पत्र पत्रिकामा लेखहरू लेख्छ तिनीहरू चाहिँ एकदम विज्ञहरू हुन्छन्, एकदम लेखक राम्रा लेखकहरू हुन्छन्। तिनीहरूको लेखाइ, तिनीहरूको लेख्ने शैली होइन, तिनीहरूले चाहिँ क्वेसन आन्सर फर्मेटमै दिएको हुन्छ। लोकसेवा गोरखापत्रमा तपाईँ हेर्न सक्नुहुन्छ, लोकसेवा सम्बन्धी विषयवस्तुहरू क्वेसन आन्सर फर्मेटमै दिएको हुन्छ होइन। समसामयिक तरिकाले अपडेट गरेर एकदम राम्रो तरिकाले लेख्ने तरिका हुन्छ। त्यहाँ अब पृष्ठभूमि कसरी लेख्ने होइन, बुँदाहरू कसरी लेख्ने, टक्क बुँदागत रूपमा लेख्ने कि चित्र बनाएर लेख्ने कि त्यो तरिकाहरू त्यहाँबाट तपाईँले रिटन स्किल सिक्न सक्नुहुन्छ। निष्कर्ष कसरी लेख्ने भन्ने कुराहरू तपाईँले त्यहाँबाट सिक्ने हो। त्यसपछि आउँछ तपाईँको फर्मेट। फर्मेट त त्यही नै हो, तर केही अलिअलि फरक हुनसक्छ। तपाईँले चाहिँ अब आफ्नो फर्मेट बनाउनु पर्यो। तपाईँको लेखाइ कति छ, तपाईँको लेखाइको स्पिड कति छ, तपाईँको अक्षर कत्रा ठुला छन्, तपाईँले लाइन लाइन बाद कति ग्याप राख्नुहुन्छ भनेर त्यसलाई मिल्दोजुल्दो गरेर टक्क यति नम्बरको लागि यसरी यसरी चाहिँ यति लेख्छु भन्ने टाइपको एउटा फर्मेट हुनु पऱ्यो र त्यो लेख्ने अभ्यास गर्नुपर्छ तपाईँले टाइममा बसेर। टाइम फ्रेममा बसेर तपाईँले दैनिक एक दुईवटा क्वेसनहरू पनि घरमै बसेर पनि तपाईँले अभ्यास गर्न सक्नुभयो होइन। होइन भने त तपाईँ अब सरतिर हुनुहुन्छ, कुनै इन्स्टिच्युटतिर तपाईँले होइन, इन्स्टिच्युटतिर तपाईँले टेस्ट इक्जामहरू हुन्छ नि, त्यहाँ दिन सक्नुभयो। त्यहाँबाट चाहिँ तपाईँको अभ्यास हुन्छ, राम्रो हुन्छ। लेख्नको लागि चाहिँ एकदम अभ्यास गर्नुपर्छ। यसरी यी कुराहरू चाहिँ यसरी चाहिँ तपाईँहरूले होलसेलमा यसरी पढ्नुभयो भने चाहिँ तपाईँको तयारी राम्रो हुन्छ। नेक्स्ट यसरी जस्तै रिटर्न पढ्दाखेरि तपाईँले एउटै कुरा मात्र थाहा भएर हुँदैन। रिटर्नका जस्तै अब सेकेन्ड पेपर र थर्ड पेपर गरेर लगभग 50-60वटा टपिकहरू हुन्छन् होइन, 50-60वटा टपिकहरू हुन्छन्। ती टपिकहरू जस्तै एउटा टपिक तपाईँले एउटा टपिक राम्रोसँग जानेको र अर्को टपिक जान्दै नजानेको भन्दा पनि सबै टपिकहरू समग्रमा होलसेलमा अलिअलि कति अलिकति भए पनि परिचय मात्रै भए पनि यसरी जानेको अवस्थामा चाहिँ तपाईँले लेख्दाखेरि सजिलो हुन्छ। किन भन्दाखेरि यी टपिकहरू एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन् कि त्यस्तो हुन्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसरी होलसेलमा चाहिँ पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले गरेको हुँ यो। त्यही भएर लोकसेवा चाहिँ फुटकरमा होइन कि होलसेलमा पढ्नुपर्छ होइन। फर्स्ट पेपर तपाईँ हेर्नुहोस्, प्रत्येक लोकसेवामा सफल भएका साथीहरूले दिएको सुझावहरू हेर्नुहोस् होइन, सल्लाहहरू हेर्नुहोस्। अब तयारी गर्ने मान्छेलाई के गर्ने भनेर भन्दाखेरि उहाँले भन्छन् फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर हामीले सँगसँगै पढ्नुपर्छ, कसरी पढ्ने गर्छ भनेर मैले यो भिडियो बनाइसकेँ। यसरी तपाईँले तयारी गर्नुभयो भने तपाईँको तयारी एकदम राम्रो, बलियो र छिटो समयमा होइन तपाईँ सफलता हात पार्नुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियोको बनाएको। मलाई थाहा छ कि तपाईँ अन्तिमसम्म यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँलाई धन्यवाद। अब हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। यो भिडियोबाट म बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।